बिस्तारो है, बिस्तारो ल्याऊ, बिस्तारो ल्याऊ। अब हामी पनि यहाँ पस्यौँ। यता यता आयो आयो। बाइकको नाम राइडर बाइक हो यो। तान्यो तान्यो, राके जाने बाटोले बिजोक बनायो। बिजोक छ बिजोक। ल ल के गरेको? चिउरा र के खाने?
चाख्न मिल्छ त ल त।
यहाँ दिनु त।
ल थाहा ल हजुरको
खाल्टोतिर छिरी गएर बाइक चिप्लिसक्यो दाइहरू माथि। हेलो सेवा सम्पूर्णमा। र आज चाहिँ हाम्रो गाउँमा राके बजार भन्ने लाग्छ माथि भोजपुर जिल्लाको इउमा। अब म र साइला भाइ चाहिँ बजारको लागि रेडी हुँदैछौँ। यहाँ हाम्रो भाइ आजको मेरो पाइलट केटो आउँदैछ यहाँ आजको। यहाँ छ हाम्रो यहाँ हेलिकप्टर। अब चाहिँ हामी बजारको लागि घरबाट निस्किनलाई निस्किसक्यौँ। अब उताबाट म बटेबाट दाइहरू आउनुहुन्छ, दर्शन दाइहरू माथि ठाटीमा भेट्ने हुनेछ। यहाँ अब हाम्रो हेलिकप्टर। अहिले बर्खाले गर्दा गाउँमा बाटो चिप्लो चिप्लो छ। यो मेरो दोस्रो चोटि हो राके बजार, योभन्दा पहिला एकचोटि गयो, यो दोस्रो चोटि हो। हेरौँ कस्तो हुन्छ बजार। अब बाहिर म घरबाट निस्किन लाग्यो। यहाँ मेरो भाइले चाहिँ अब हेलिकप्टर घुमाउँदैछ। केटाहरू गाउँको प्रो पाइलटहरू सकिँदैन केटाहरूलाई। ल अब चाहिँ यहाँबाट लाग्यौँ है त। ए अब चाहिँ हाम्रो यात्रा सुरु भयो। गाउँहरूको बाटो यस्तै हो, अब घर अगाडि नै हिलो हुन्छ, अलिअलि हिलो चिप्लिन्छ। खतरा खतरा बाटो चिप्लो छ। केटाहरू चाहिँ स्कुल आउने बानी भएर मात्रै हो। हामी चाहिँ बजार भन्दा नि मासतिर भन्ने खालकोतिर चाहिँ लास्टै चिप्लो हुन्छ नि त, त्यही भएर त्यतातिर जानै मन लाग्दैन कि यस्तो चिप्लो हुन्छ कि आम्मामा बाइक त वल्लो भित्ता पल्लो भित्ता गर्छ। र आजको मेरो पाइलट मेरो भाइ, हामी लाग्यौँ अब बजारतर्फ। गाउँघरको हाम्रो राजेश हमाल बाटोहरू यस्तो छ है, तर केटाहरू कुदाउनु सक्ने हो यार। आम्मामा यहाँनिर त यस्तो छ हाम्रो गाउँको बाटोहरू। यहाँनिर यो त सिम्पल हो, अब बाटो त मेन बाटो त अझै बासतिर मात्रै नि भन्ने खर्क कटेपछि पो आउँछ त, होइन साइला भाइ? त्यसपछि पो बाटो त डेन्जर डेन्जर आउँछ त हाम्रो त। यस्तो छ गाउँको बाटो। यो चाहिँ हाम्रो गाउँतिरको हेलिकप्टर कुदाउने बाटो हाम्रो। यो हाम्रो हेलिकप्टर कुद्ने पिच हो यो, चान्चुने बाटो होइन, सलम्बु सिटीको बाटो हो यो। लागि अब यस्तै गाउँको बाटो र यो राजेश हमाल बाटोहरू केटाहरूले हेलिकप्टर उडाउँदैछ है। यता भित्ता भित्ता यो बाटो यस्तो चिप्लो छ फेरि। आमामामा। अब बजार लाग्यो र अर्कै वर्षको घर जान्छ। यस्तै अब बाटो चिप्लो छ, त्यही पनि बजार जानु रहर। अस्तिबाट मेरो भाइले दाइ बजार बजार भन्दै थियो केटोले, अनि यी केटो आजै ड्राइभरमा म खलासीमा दुईजना जाँदैछौँ। गाउँघरको बाटो यस्तै हो, यतिको हुन्छ। ल अहिले चाहिँ हामी अब छेमा भन्ज्याङ आइपुग्यौँ। यो चाहिँ हाम्रो बाबुको हो स्ट्याचु। ठ्याक्क हाम्रो वडा कार्यालय आइपुग्यो। अब यहाँ टोलीहरूलाई पर्खिने हो। अब हामी यहाँ चाहिँ एकछिन साथीहरूलाई पर्खिन्छौँ, साथीहरू आउँदैछ मपट्टिबाट। ल हामी चाहिँ आइपुग्यौँ छेमा भन्ज्याङ। अब साथीहरूलाई पर्खिने यहाँ। ल अब चाहिँ यहाँ फाइनली यहाँ मेसीको यहाँनिर रेस्लिङ खेल्ने टिम आइसकिसक्यो। यहाँ राकङ लिएर तर रेस्लिङ खेल्ने टिम है। ल यहाँ टोलीहरू आइसक्नुभयो, दाईहरू भेनाहरू। अब चाहिँ हामी छेमा भन्ज्याङबाट मुभ हुन्छौँ। भन्ज्याङ खर्क हुँदै हामी चाहिँ भन्ज्याङ खर्क चिप्लो होला अलिक, र भन्ज्याङ खर्क हुँदै हामी जान्छौँ बयाङ यता के भन्छ उतिर लाग्छौँ बजारतिर।
खतरा चिप्लो।
यहाँ छ हाम्रो साइला भाइ मेरो आजको। चाबी ल्याऊ चाबी। हाम्रो भाइलाई सबै आइसक्यो, चाहिँ हामी निस्किन्छौँ यहाँबाट। र अब चाहिँ हामी ठाटीबाट हिँडिसक्यौँ हाम्रो वडा कार्यालयबाट। अब चाहिँ हामी बिस्तारै अब लेकतिर आइपुग्यो। अब कुहिरो झ्याप्प लाग्छ। मेरो साइला भाइ कस्तो भइरहेछ आजको बजार? साइला भाइसँग मेरो पहिलो यात्रा हो यो। लाग्यो उडा उडा केटाहरूले। हाम्रो टोलीहरू अगाडि गइसक्यो, हामी पछि पछि छौँ। अब लेकतिर अलिअलि काल्लामुनि झर्दै डिलमुनि झर्दै पनि हिँड्नुपर्ने अवस्था हुन्छ चिप्लो बाटो भेटेपछि। यस्तै हो, दुःख सुख हिँड्नुपर्छ, तान्दै ठेल्दै हो नि हिँड्ने वालामा छौँ। अब यहाँ चाहिँ हाम्रो अलिकति बाटो अप्ठ्यारो छ। यो बाटो त फेरि कपुरी कनै छ नि यहाँ त। यहाँ त जहिले अप्ठ्यारो छ क्या बाटो यस्तै। अनि दुःख सुख चाहिँ हिँड्नुपर्छ यहाँदेखि माथि कुइभिरसम्म चाहिँ। उयो माथि कुइभिर भन्दा नि डाँडासम्म बाटो अलिक नराम्रो छ। तर गाउँघरको लागि योहरू त के हो त, पिच रोड होइन?
पिच रोड, एकदम पिच रोड।
तर यहाँ त माटो हालेछ नि, अस्ति थिएन। अस्ति यहाँ त पुरै खोलिरहेको थियो, माटो हालेछ यहाँनिर। ल हाम्रो टोलीहरू चक्कर हिँड्यो, अब हामी पछि पछि पछ्याउँदैछौँ है त, स्विपरमा छौँ है। गाउँघरको बाटो यस्तो छ है, केटोले त पाखा पाखा लग्यो। ए बिस्तारो है, बिस्तारो है, बिस्तारो ल्याऊ, बिस्तारो ल्याऊ। अब हामी पनि यहाँ पसिगयौँ।
ल केटाहरू ले ले मेरो गुरुजीलाई त खतरा निकाल्यो केटाहरू, पछाडि अड्क्यो, आयो आयो। ल मेरो गुरुजीले त निकाल्यो, हाम्रो भाले गाडी निस्क्यो, भाले एक्सप्रेस। अब चाहिँ सबैजना टोली भेट भइसक्यो। यहाँ लेकतिर गोठाला जाँदा हुन्छ हाम्रो दाई, लेकतिरको गाईबस्तु सर्ट लाएर अब लेकको समय सुरु भयो। पुरो कुहिरो लागिरहेछ सब। आज पल्सरै पल्सरमा अगाडि टोलीहरू के हुस्सेले केही देखिँदैन। हामी चाहिँ पछि पछि छौँ। अब चाहिँ पछाडि हामीभन्दा पछाडि एउटा बाइक छैन छैन 220 ए दुईवटा बाइक छ।
दुईटा दुईटा दुईटा
अब सबैजना अगाडि हिँडिसक्यो, टोलीहरू अगाडि अगाडि, हामी बिचमा छौँ।
दुईटा तिनवटा हो।
सब आजको गाउँको पल्सर ग्याङ हिँड्यो राके मेलातिर। अब लेकतिरको बाटो सुरु भयो। अब यस्तो छ है बाटो, टोलीहरूले चिप्लाउँदै हिँड्दैछ। यहाँ पछाडि अर्को टोलीहरू पनि आइसक्यो। ल यहाँ चाहिँ अब चिप्लिँदै लड्दै अनि निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ मेरो फेरि प्रो, मेरो भाइ प्रो छ, लडाइँ सिधै काल्लामा नि नत्र अनि सिधै बाटोमा निकाल्छ केटोले। चिप्लिँदै जाँदैछौँ हामी। अगाडिको टोलीहरू पुछार बाङ्गो पार्दै पार्दै नि हिँड्दैछ केटाहरू। यता केटोले हाल्दैछ, मिलाएर जोगाएर हाल्दैछ। यस्तै ल गाउँघरमा चल्ने भनेको चाहिँ 220 नै, जसले जे भने पनि जस्तो सुकै बाटो पनि चल्ने 220 नै हो। जुन सुकै बाइक आओस् पहाडमा 220ले चाहिँ सक्दैन, जसले जे सुकै भने पनि 220 चाहिँ पहाडतिरको किने भन्दा नि हुन्छ। यस्तरी कुद्छ 220हरू पहाडमा, पहाड एरिया। तर अहिले नयाँ बाइकहरूमा चाहिँ खासै पावर छैन, पुरानोहरूमा चाहिँ खतरा पावर थियो, नयाँमा खासै छैन। अब यहाँ माथितिर सब चिप्लो बाटो, अब भन्ज्याङ खर्क आइपुग्यो। च्याटो लाएर अब चाहिँ च्याटो लाएर चिप्लिँदै गुर्किँदै पल्टिँदै घिस्रिँदै जाने अब हामी। ल अब चाहिँ हामी भन्ज्याङ खर्क बजार आइपुग्यौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्ला र भोजपुर जिल्लाको सङ्गम थलो, यहाँबाट हाम्रो सिमाना छुट्छ। यो चाहिँ अस्ति हाम्रो जन्तेढुङ्गा गाउँपालिकाले आलु खेती गरेको यो 3000 केजी आलु फलाएको। यहाँ हाम्रो जन्तेढुङ्गा गाउँपालिकाले, यो चाहिँ हाम्रो जन्तेढुङ्गा गाउँपालिका पर्छ। अनि उहाँ परतिरबाट उता चाहिँ भोजपुर जिल्लाको आम्चोक गाउँपालिका पर्छ है त। आम्चोक गाउँपालिका 1 पर्दो रहेछ है त। यस्तो छ ठाउँ। यस लेकतिर अहिले चिसो छ मौसम, पानी परेसँगै बाटो पनि चिप्लो चिप्लो छ, ठाउँहरू पनि त्यस्तै हुन्छ। त्यो चाहिँ अब ल ऊ त्यहाँ पर देखेको ऊ त निलो निलो उयो देखेको निलो रेलिङ भएको घरबाट उता भोजपुर जिल्ला पर्छ, यता चाहिँ खोटाङ जिल्ला पर्छ। म तपाईँलाई देखाउँछु है त कहाँबाट चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमाना छुट्टिन्छ भनेर चाहिँ ल भन्ज्याङ खर्क बजार यस्तो दामी छ। यो चाहिँ हाम्रो
उमेश दाइको बाइक यहाँनिर हो।
भन्ज्याङ खर्क पिकनिक खाने स्पोटहरू होला।
उमेश दाइको बाइक यहाँनिर।
ल यो निलो घरबाट उता चाहिँ भोजपुर है। अब चाहिँ ल यो पोल काट्ने बित्तिकै हामी भोजपुर छिर्यौँ। ल अब चाहिँ ट्याक्क लाएर हामी भोजपुर जिल्ला प्रवेश गऱ्यौँ, लाग्यौँ अब आम्चोक गाउँपालिका 1 नम्बर यो चाहिँ। र अहिले चाहिँ हामी आम्चोक गाउँपालिकाको ईउ भन्ने ठाउँमा राके बजार जाँदैछौँ। तोप्दैछन् टोलीहरूले, तोप्यो तोप्यो, ओहो लग्यो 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 है, यता यता आयो आयो आयो। त्यो भेडाहरू नि ल अब चाहिँ हामी लाग्यौँ उकालो, केटाहरू कराउँदै आउँदैछ पछाडि। आयो ल यहाँ चाहिँ अलिअलि बाटो अहिले चाहिँ सोलिङ गरेको छ। आयो टोली आयो। अब चाहिँ बाटो अलिक चिप्लो छ यताको हाम्रो बाटो चाहिँ अब लेक लाग्यो नि त, लेकतिर आइसकेपछि बाटो चिप्लो हुन्छ। यहाँ चाहिँ अब अलिक चिप्लो छ बाटो, मिलाएर निस्किनु पर्ने हुन्छ, नत्र यहाँ त बाटो चिप्लो चिप्लो गर्छ। यहाँ टोलीहरू कराउँदै आउँदैछ। ए अब राजेश हमाल बाटो आइपुग्यो। यस्तोमा हिलोमा नखाँदी कामै छैन। अब चाहिँ जुत्ताहरू हिलो हुँदै जान्छ है। राजेश हमाल बाटो लेकतिरको चिप्लो बाटो। ल टोलीहरू अगाडि हिँडिरहेछ दुईजना, दुईवटा बाइक चारजना, हामी बिचमा छौँ, पछाडि अरू पनि छ आउँदैछ। बाटो चाहिँ यस्तो खाल्टा छ है, जहिले यहाँ चाहिँ हिलो हुन्छ है, यहाँ हिलो नभए कहिले नै हुँदैन, समय नै हुँदैन। ए लेकको हिलो केटोले थाम्दैछ चाहिँ होस् बाइक आस्ते आस्ते गरेर पनि थामिरहेको छ केटोले। तल्लोपट्टि माथिल्लोपट्टि गर्दैन हाम्रो केटोले, हाम्रो ड्राइभरले गाडी बाइक थामिरहेछ। छिरायो छिरायो हिलोमा गम्मै। ए भोजपुर जिल्ला आम्चोक गाउँपालिकाको बाटो है हजुर यो चाहिँ भन्ज्याङ खर्क भन्ने ठाउँमा यो लेखै पर्छ है, यो जस्तो सुकै जे भने पनि लेखै हो।
लेकमा चाहिँ बाटो यत्तिकै हुन्छ, छेउतिर अलिक बाटो राम्रो रहेछ। लग्यो गुरुजी लग्यो, मेरो पाइलट लग्यो। केही पऱ्यो भने म खुट्टा झार्नु तयार छु। ल हामी चाहिँ कटिसक्यौँ यहाँ। के भयो बाइक टोलीहरू के भयो? माथिबाट हो? ल माथिबाट हानौँ, माथिबाट हानौँ। आयो त आयो। ए हे लोइ लोइ लोइ, निस्क्यो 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 निस्क्यो, आयो आयो। ल खोइ अरू दुईजना टोली गयो। ल यस्तो छ बाटो चाहिँ अगाडि गइसक्यो। अहिले चाहिँ हामी भन्ज्याङ खर्क माथि सलेर आइपुग्नु लाग्यौँ टोलीहरू है। आजको पल्सर ग्याङ सधैँ बुलेट ग्रुपमा हिँड्थ्यो, यसरी पल्सर ग्रुपमा हिँडेको छ ल। पल्सर ग्रुप सबजना ए बिजोक चिप्लेर हाम्रो बाटो यस्तै छ, लेकको बाटै दुःख सुख हिँडिरहेको छौँ। रहरले गोठाको भर लगिसक्यो हाम्रो सबैको टोलीहरू यहाँ चिप्लिँदै लड्दै उकालो निस्किँदैछौँ। यस्तै छ यो गाउँको बाटै। लेकतिर छौँ। अब यहाँबाट गुम्बा 10-15 पुग्छौँ। गुम्बा गएर चिया खाएर अनि फेरि हामी हिलो खेल्दै असारे रोपाइँ गर्दै बजारतिर जान्छौँ। हाम्रो बाइकको हालत चाहिँ बेहाल हुन्छ। यहीँ छ राइडर बाइक, ल यहाँ पठाउ बाइक छ, यहीँ पठाउ बाइक राइडर। तर यहाँनिर आज बुलेट छोडेर गल्ती गरेको क्या मान्छेले, बुलेट ल्याउनु पर्थ्यो। ल अब चाहिँ हामी लाग्छौँ गुम्बातर्फ यहाँबाट। ल अब चाहिँ हामी लाग्यौँ यहाँ भन्ज्याङ खर्क सल्लेरीबाट। ऊ भन भन्दै पर साथी चिप्लिसकेछ। ऊ राइडर त पसिगएछ मुनि। फेरि राइडर होइन, बाइक राइडर हो, बाइकको नाम राइडर बाइक हो यो। तान्यो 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 छिटो, झरे उता निकाल्नु सघाउनु पर्छ कि के हो, सघाउनु पर्छ हजुर। ए सबै गाडी छ। आऊ आऊ साइला भाइ आऊ, भाइ आउँछ पख्नु ल। केटो दह्रो छ गाउँघरको अर्ग्यानिक मान्छे। आऊ भाइ आऊ, अब हिलो छुनै पऱ्यो तिमीले।
स्टार्ट गरेर निकालिदिन्छु।
हाम्रो चाहिँ यहाँ राखे जाने बेलामै बाइक यसरी हिलो खायो। बाइकको नाम चाहिँ राइडर, तर काम चाहिँ छैन रहेछ यो बाइक राइडर नाम मात्रैको। ल स्टार्ट गरेर तान्यो, निकाल्यो, बल गऱ्यौ नि टोली, बल गऱ्यौ,
हाल त खराब रहेछ नि त यसको त।
बल गऱ्यौ, बल गऱ्यौ टोली।
स्विच देखाइनु, स्विच स्विच स्विच
खोइ स्विच के भएको छ?
मेन स्विच देखाएन
ल उचाल्यो उचाल्यो उचाल्यो, तिनजनाले तान्यो, निस्क्यो हो हाम्रो बाइक निस्क्यो। ल राखे जाँदाखेरि बिजोग छ है।
स्विच हेर्न, स्विच कहाँ? स्टार्ट स्विच हेर्न, मेन स्विच।
खोइ स्टार्ट स्विच हेरौँ,
स्विच उताको उताको उताको।
खोइ के हो यो? राम राम दुलो मात्रै छ त। ल अगाडि हिँड्नु तपाईँहरू। ल बल्ल हाम्रो बाइक निस्क्यो, अब हामी लाग्यौँ यहाँबाट। अहिले चाहिँ हामी ट्याक्क लाएर गुम्बा आइपुग्यो। हाम्रो मामाको बाइक त यहाँ छ त। ओ उत्तम मामा कता हो? उत्तम मामा बाइक यहाँ छ त, कता गयो उत्तम मामा? ओ आइपुग्यो। ल टोलीहरू सबै आइपुग्यो। ल यहाँ उत्तम मामाको बाइक छ त, कहाँ गयो? अहिले चाहिँ हाम्रो भन्ने गुम्बा आइपुग्यो। ल सब टोलीहरू यहाँ रहेछ। यो कालो बुलेटवाला मान्छे कहाँ गयो? यो गुम्बा हो। ओ मामा सिरी कता हो? त्यता म आएँ। ल यहाँ सबै टोली, यो भन्ज्याङ खर्क गुम्बा। ल आमामा केटाहरूको त हुक्का। ल श्री दर्शन हजुर,
आमा मेरो भन्दा धेरै हराउनु भयो तपाईँ त।
म त गाउँतिरै छु नि। ल आइपुग्यो, ल यो ल आइपुग्यो गुम्बामा। अस्ति भर पनि आएर गएको हामी त। ल यही हो हाम्रो गुम्बा चोक, यहाँको भन्ज्याङ खर्कको फेमस ठाउँ। अब चाहिँ हामी भन्ज्याङ खर्कबाट लाग्यौँ है त, हाम्रो गुम्बाबाट लाग्यौँ। पानी परेर बाटो बिजोग रमाइलो छ। यस्तो चाहिँ पक्रेर होइन जान्दिनँ है म। यस्तो छ सबैजना है टोलीहरू आमामा सबै बजार जानु रेडी छ। लु जाउँ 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 जाउँ, पानी रह्यो जाउँ। यहाँ चाहिँ फेरि खोइ कुन खालको बुद्ध बुझिएन, रिसाको बुद्ध परेछ। कता हिँड्नुभयो बाजु? बजार हिँड्नुभएको? खोइ बाजु? जाउँ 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 टोली हो, जाउँ जाउँ। ल साथीहरू बोलाउनु पऱ्यो, जाउँ जाउँ। टोलीहरू यता अब बाइक निकाल्ने सबैजना। ल यहाँ ल चेस गरौँ, चेस लाग्यो। बाई बाई मेरो मामा हजुर, बाई बाई। ल अब चाहिँ हामी लाग्यौँ बजारतिर। अब यस्तै छ चिप्लो भन्ने कुरा त्यस्तै हो। लाग्यो है त, अब लाग्यो है। अब हामी चाहिँ लेकको बाटो यस्तै हो साथी हो, दुःख सुख हिँड्नु नै पर्छ। लाग्यो लाग्यो।
राखेको बाटो चिप्लिँदै लड्दै पड्दै आएको हामी भन्दै लाग्यो। अब चाहिँ यहाँ बाटो चिप्लिनु सुरु भइसक्यो। यो बाटो हेर्नु देख्न सक्नुहुन्छ, सुरुमै बाटो चिप्लिने बाटो भेटिसक्यो। अब त हालत के होला भन्ने कुरा हामीलाई लागिरहेको छ। ल लागि यतिको चिप्लिने भए पनि ठेलठाल गरौँ है, ठेलठाल गरौँ, ठेलठाल गरौँ है, ठेलठाल गरौँ, ठेलठाल गरौँ, ठेलौँ है, ठेलौँ, ल ल ठेल्यौ ठेल्यौ, बाइकमा हिलोमा ठेल्यौ।
एकदम एक्सपर्टले मात्रै यहाँ चलाउन सक्छ। त्यसकारण एक्सपर्ट मध्येको पनि सुपर एक्सपर्ट, प्रोको पनि म्याक्स र म्याक्स राइडरहरू चलाएको।
ल ल पर बाइक लड्यो है, अर्जेन्टिना लड्यो, रेफ्री रेड कार्ड लडाउनेलाई। ल हो है, बाटो यस्तो छ है, गाह्रो छ, बिजोक छ, बिजोक। ल ल ल ल ल ल, बाटो चिप्लो छ, बिस्तारै बिस्तारै झार्नुपर्ने हुन्छ। ल बाटो चाहिँ बिस्तारै छ है, बिस्तारै आउनु है दाइ। बाटो यस्तै अब दुःख सुख चिप्लिँदै अनि जाँदैछ टोलीहरू। अनि त्यहाँ फेरि हाम्रो अगाडि के भयो हाम्रो राइडर बाइकलाई गयो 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 बिस्तारो। ल अब चाहिँ अघि यो पानी नपरेको भए चाहिँ बाटो चिप्लिँदैन थियो, पानी बरोबर चिप्लिन थाल्यो। बल गऱ्यो हो टोली हो, खुट्टाको ब्रेक हान्यो हो, अगाडिको होइन। अब त्यो हाम्रो
खुट्टाको है, खुट्टाको।
फुट ब्रेक हो, फुट ब्रेक, फुट ब्रेक। टोलीहरू कराउँदै आउँदैछ पछाडि। यस्तो छ है राखे जाने बाटोको हालत, टोलीहरूले दुःख सुख झार्दैछ। के गर्नु त, रहरले गोठाको भर जान्छ। ए हे हे हे, ल ल लग्यो लग्यो। ए बाइक त पुरै सिलिली सिलिली चिप्लिँदैछ।
जाउँ न जाउँ न।
ल गयो गयो टोली हो, गयो
यो रोकिनु चाहिँ हुँदैन, रोक्यो कि बाइक लडिहाल्छ के।
टोली हो, बल गऱ्यो है, बल गऱ्यो है। अब बाटो भन्ने कुरो यस्तै हो सैन्यलाई। ल है हाम्रो यो चाहिँ हाम्रो राके बजारको राके बाटो, राके रन्केको राके बाटो।
यात्रा।
ए रन्का बुदा, रन्का मेरो दाइ, रन्का बुदा, रन्का। बाटो यस्तो छ, दुःख सुख झर्नु परिरहेको छ। भरे यहाँ बाइक चाहिँ निस्किनु गाह्रो हुन्छ होला।
ए निस्किन्छ
सट्ट लगाएर ठोक्यौ ठोक्यौ ठोक्यौ, ल ल ल, झऱ्यो है, झऱ्यो है, झऱ्यो झऱ्यो झऱ्यो। ए यत्तिको झर्नै पर्छ होला। झऱ्यो, रकङ रकङ झऱ्यो। ल टोलीहरू चिप्लाउँदै झरेछ बानी नभएर। यहाँ अब गाउँघरमा कुदाउनेलाई मात्रै सकिन्छ है, यो चाहिँ नत्र गाह्रो हुन्छ। यस्तो छ बाटोको हालत, सुलुलुलुलुलु बाटो आफै चिप्लिन्छ नि त, त्यही भएर समस्या हो क्या यहाँ चाहिँ।
विजय पाल्दा त डेन्जर लडायो भने विजय बुढाले पुरै बाबु भर्खर सिक्दा न बुढो कहाँ पर्फेक्ट भइरहेको छैन भने त्यहाँ।
ए बाटो यस्तै छ है, गाउँको चिम्टिया माटो। सहरको राइडरहरू कृपया यहाँ आएर उडाउनु होला बाइकहरू। हामी लड्नु भने हामी तपाईँहरूलाई फोर will tractor लिएर बोक्न आउँछौँ, अरू केही होइन। तर डट टायर दामी हालेको त कुद्छ नि यस्तोमा त, तर गाउँघरमा अब त्यस्तो डट टायर हुन्न। चिप्लिँदै लड्दै पड्दै आउँदैछौँ हामी राके बजारमा बाहा बारासी र बारासी खानु। ल ए दुःख सुख हामी जाँदैछौँ है, लडीबडी गर्दै लडीबडी गर्दै। गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। हामी दागबुराङ भन्ज्याङ आइपुग्यौँ, भोजपुर दागबुराङ भन्ज्याङ। त्यो छ ठाउँ चाहिँ यस्तो दामी छ है ठाउँहरू चाहिँ, तर ठाउँ राम्रो भने अलिकति बाटोले साथ नदिएर क्या ठाउँहरू। अन्त यस्तो धेरै दामी, यस्तो दामी दामी ठाउँहरू छ नि यहाँनिर, बाटोले साथ नदिएर चाहिँ यहाँनिर मान्छेले घुम्न आउन गाह्रो हुन्छ। यो चाहिँ भोजपुर जिल्ला आम्चोक गाउँपालिका पर्छ, दागबुराङ भन्ज्याङ पर्छ। अब चाहिँ हामी नमस्ते गेट पुग्न लाग्यौँ। यहाँबाट नमस्ते रिसोर्ट छ। पहिलाभन्दा बाटो अलिकति राम्रो रहेछ पोहोर सालभन्दा चाहिँ। पोहोर साल त यो बाटो त पुरै यहाँ त हिलै हिलो थियो, अहिले त पहिलाभन्दा धेरै राम्रो, तर बाटो चाहिँ यतापट्टि अलिक बिग्रेको रहेछ। नत्र भने बाटो त A1 छ, ए ग्रेड, यतिको त ए ग्रेड हो, यहाँनिर पिच रोड हो।
होइन सैला भाइ?
हो दाजु, एक नम्बर पिच रोड हो यता।
यस्तो दामी छ कि ठाउँ त, हेर्नु न कति राम्रो छ भन्ने कुरा त त्यो त यहाँ हेर्नेलाई पो थाहा हुन्छ त। यस्तो छ, अक्खा छ, माल छ, माल अक्खा हो नि। बाटो त खोनियो खोनी छ नि, तर बाटो भनेको चाहिँ यस्तै हो। अब चिप्लिँदै लड्दै पर्दै तानिँदै थेचारिँदै जाने हो। गाउँमा कुदाउनेले मात्रै बाइक लडाउँदैन हतपत, नत्र त यस्तै उस्तैले त कति बल्ड्याङ हान्छ कति लड्छन् थाहै हुँदैन। यहाँनिर एउटा के मास्ति जाने पार्क बनाएको रहेछ।
ए होइन,
के भयो टोली हो जाने होइन? ल जाउँ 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 न, हामी अब यहाँबाट पुग्नु लागि अब अगाडि बढिसक्यौँ। मान्य सदस्यहरू पछाडि बस्नुभयो, हामी अगाडि गइसक्यौँ। त्यो बजार भएर पनि आउँदै हुनुहुन्छ, नाङ्लोहरू किनेर। बजार सक्यो कि के हो, सबै नाङ्लोहरू त लिएर आउनु भएछ। ठाउँ चाहिँ बवाल छ कि, तर बाटोले टेन्सन हो क्या। ओहो दाइहरू त बजार सकेर आउनुभयो दाइ, कति छिटो अनि? ल बजार सकेर आउनुभएछ दाइहरू त। गाउँको मान्छेहरू त एकछिनमा हो नि त, बजार अब नजिक छ कि यहाँबाट। यहाँनिर यस्तो ट्रेलहरू बनाएको रहेछ गर्नुलाई। बाटो चाहिँ पहिलाभन्दा चाहिँ बवालै बनाएको रहेछ।
जाउँ न।
जाउँ जाउँ ल। हामी ठ्याक्क नमस्ते रिसोर्ट पुग्यो। यहाँ छ नमस्ते रिसोर्ट। पहिलाभन्दा बाटो राम्रो बनाएको रहेछ यहाँ, पोहोर पुरै चिप्लेको थियो यहाँनिर, अहिले चाहिँ बाटो राम्रो रहेछ है त। यो चाहिँ दागपुराङ आम्चोक गाउँपालिका दागपुराङ भन्नेको नमस्ते रिसोर्ट। के के भन्छ नमस्ते यो हो। दागपुराङ वनस्पति उद्योग रहेछ, उद्यान समिति बनाएको रहेछ। ल दामी छ है, यस्तो दामी छ नमस्ते रिसोर्ट। जाँदैछौँ हामी उकालो। यहाँनिर चाहिँ मिस्किटी हालिदिएको रहेछ, पहिला चाहिँ यहाँनिर मिस्किटी थिएन नि त, तर बाटो एकदम चिप्लो चिप्लो थियो, चिप्लिन्थ्यो, सर्ट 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 चिप्लिन्थ्यो। अहिले चाहिँ दामी बनाएको रहेछ। सबैजना बजार सकेर आउँदै हुनुहुन्छ, हामी ढिलो भइएछ। नाङ्लो नाङ्लो डालो किनेर आउँदै हुनुहुन्छ। यहाँ नि पहिला पनि हिलो थियो, अहिले पनि हिलो होला सायद, अलिअलि हिलो चाहिँ होला, पहिलाभन्दा हिलो कम रहेछ यहाँनिर। ओहो हो हो, लड चान्चुने छ त मेरो पाइलट यहाँ नि, चान्चुने पाइलट लिएको छु त मैले आज नि। यहाँ बाटो चाहिँ यस्तो छ, ठिक छ यतिको बाटो गाउँमा। चाहिँ हाम्रो दाइ र मामालाई नि भेटियो। ल अब बजारतिर भेट्यौँ है त। ल हिँड्दै गर्नुहोस्, हामी आइहाल्यौँ। ल उहाँहरू हिँड्नुभयो, यहाँ अब हामी साथीहरूसँग पर्खिरहेको छौँ। मे मौसम दामी छ। मेरो भाइलाई निन्द्रा लागिसक्यो अरे, बिसाउँदै बिसाउँदै कुदेर दाइ निन्द्रा लागिसक्यो भन्दैछ केटोले मलाई। यस्तो छ बाटोहरू। र अब चाहिँ हाम्रो साथीभाइहरू पनि आइपुग्यो। हाम्रो पनि तुफान तोपमा हिँड्यौँ अब दुईजना साथीहरू अगाडि अगाडि लाग्यो, हामी पछाडि पछाडि। तर बाटो राम्रो छ, बाटो राम्रो त साथीहरूले पनि उडाउँछ नि फेरि। यताबाट चाहिँ हिँड्ने बाटो बनाएको रहेछ है। अब हामी लगभग बजार पुग्न लाग्यौँ। अब यो डाँडा ठ्याक्क तल्लोपट्टि चाहिँ बजार छ। अब यता बजारको फर्स्ट फर्स्ट भयो ठाउँ। अब यहीँ बाटो यस्तो छ, केटोले पेल्दैछ, माथिबाट आउने बाटोहरू त्यस्तै, जाने पनि त्यस्तै, चढ्ने पनि त्यस्तै, झर्ने पनि त्यस्तै भने जस्तो भइसक्यो। यहाँ बाटो यस्तो छ, तर उडाउँछन् केटाहरूले। यहीँ राके पुग्ने बेलामा हेर्नु त बाजोको बाटोको बिचो यस्तो छ नि, आमामामा भुस्से लागेर सबै बजार सकेर फर्किँदै हुनुहुन्छ। आयो आयो टोलीहरू आयो, आउनु पर्यो है। ल यहाँनिर मेरो गाउँलेहरू पनि आइपुग्नु भएछ। ल लागि हामी बजारतिर अब ओह्रालो पुग्न लाग्यौँ। अब राकेको माथि आइपुगिसक्यो। यो राकेको चोक्टा बजार हो, यो चोक्टा बजार हो। अब राके बजार योभन्दा मुनि दुई टर्निङ मुनि गएपछि राके पुगिन्छ। बजार सकेछ, जाउँ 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 हो, जाउँ न जाउँ, राके तल हो क्या। राके बजार सकिसकेछ, हामी ढिलो भयो नि। बाटो चाहिँ अरू होइन एक रेट नै छ, अरू कुरा त्यस्तै हो। मेरो पाइलटले उडाउनु थाल्यो है अब। ल अब चाहिँ हामी फाइनली राके बजार आइपुग्यौँ। यो चाहिँ राकेको बजार हो, तर बजार चाहिँ तल लाग्छ। यो सबै सबै राख्ने मेन बजार हो यो चाहिँ।
ए सब यहीँ गाउँको टुटुवान्टीहरू, हिरो हिरो टुटुवान्टीहरू हुन्छ। तल जाउँ, तलै तल तल जाउँ, तल पुच्छरमा जाउँ न। ए आज त यहाँ एउटा प्याक छ जस्तो पार्किङै। तल तलै तलै जाउँ।
सिन्धुतिर भइहाल्छ।
जाउँ जाउँ जाउँ, आम्मा पार्किङ त तलै जाउँ, तलै आउँछ होला। हिँड हिँड।
ल।
बजार सुरु भयो, अब तल जाउँ न, चौरीमाथि राखौँ पार्किङ। ल राके बजार यस्तै छ है गाउँघरको। ल मेला आमामा पोहोरभन्दा एकचोटि धेरै लागिसक्यो, पोहोर त यत्रो थिएन, यसरी खतरा लागेर। ए आइपुग्यो आइपुग्यो, आइयो घुम्नु। यता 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 राख्नु न, यता यता छिराउन पार्किङमा। ल अब चाहिँ हामी यहाँ बजार आइपुगेर पनि लाग्यौँ तलतिर बजारतर्फ। अब यस्तै यहीँ भिडभाड भन्ने कुरो भइहाल्छ होइन दाइ, के कसो?
मलाई खिचेको।
अनि भिडभाड भन्ने कुरा भइहाल्छ। अब लाग्यो हामी बजारतिर सट्ट। यहाँ अब
तिमी कन्टेन्ट नखिचेर मान्छे खिचिदिन्छौ।
कन्टेन्ट के खिच्नु, कन्टेन्ट केही पाइँदैन गाउँमा। अब यी गाउँको भाले गाडीहरू यस्तै हुन्छ। राके बजार आइयो भोजपुर जिल्लाको। ए मान्छेहरू सबै डाँडातिर, कोही उमासतिर डाँडातिर। अरे मेरो दाइ,
खै सिद्धि खै, सिद्धि बुढा खै आएन, अघि आएको
हजुर सिद्धि आएन, कति आउनुभएको? ल झरौँ साथीहरूसँग।
म एकछिन मात्र हो।
ल दाइ हुन्छ, ल ल दाइहरूसँग भेट भयो। अब लाग्यो हामी तलतिर। ए अब यहाँ कतिजना चिनेको मान्छे भेटिने हो, साथी भेटिँदैछ है। अब यहाँनिर के गरेको, हेलमेट लाएर चिट काट्छ भनेर हो? कसैले बजारमा चिट काट्दैन हो, चिट काट्ने काम चाहिँ गर्नु भएन, कसैले चिट काट्दैन। हो
सरकारी गाडी चढेर आएको छ।
हो त्यही भएर हो। ल अब चाहिँ हामी बजारतिर लाग्यौँ है त यहाँबाट। ल अब चाहिँ बजार छिरियो, यस्तै हो गाउँको बजार। ए रन गर्न चाहिँ बजार यहाँनिर अब कटहर यसरी वा वा अकबरे खोर्सानी जेरी पनि आएको रहेछ यहाँ। यहाँ टोलीहरूले भाले मारिसकेछ। कहाँ गयो खोइ, कहाँ गयो टोलीहरू? टोलीहरू हरायो हाम्रो टोलीहरू। ल गाउँको बजार, गाउँको बजार हराइयो। कता छिर्यो? ए यहाँ रहेछ टोलीहरू। ल टोलीहरू हामी खोजेको खोजेछौँ, अलिकति छिरौँ है। टोलीहरू छिर्दैछन् भाग्दैछन्, हामी पछ्याउँदैछौँ। के गरेको? टोलीहरू त चिप्दैन झर्न थाल्यो त अनि। अच्छा बजारमा ट्याक्क डाँडा। ए कतिखेर आएको? यहाँ मेरो भाइ पनि आइपुगेछ। ल कतिखेर आएको? ल बजार रहन भन्न लागिरहेछ, हामी तल्लोपट्टि निस्केर बसिरहेछ। यहाँ चाहिँ के भाले मारामार गर्दैछ कि हो? टोलीहरू थर्काउँदैछ त यहाँ त यार। आम्मामामा यहाँ रिङ रहेछ। चिप्ली झर्नु? ल झर्दैछु म, झर्दैछु।
ल अहिले हामी चाहिँ हाम्रो डेस्टिनेसन बजारमा आइपुगेर फोटो सेसन कार्यक्रम सकिएर बसिरहेछौँ। स्याबास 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 स्याबास
ल स्याबास।
स्याबास।
यहाँ हाम्रो दिदीहरूले चाहिँ कसम आगो गीत गाउँदैछ नि। ल गीत त आगो आगो हजुर आगो आगो छ हजुर आगो। ल गाउँको बजार यस्तै अब यी सबैजना चौरीतिर यस्तो सर निस्केछ, माथि बिच बजार बिचमा छिर्नै सकिँदैन। यस मौसम चाहिँ बवाल छ। हाम्रो टोलीहरू कता तिर हान्नु बसेको के हो? टोलीहरू तिर हान्नु गएको हो? कहाँ गयो खोइ? यहाँ दर्शन त तिर हान्छ भनेर झऱ्यो बुढो, तिर हान्छ कि त? ओ दर्शन त हिँड तिर हान्यो, कतिको मार्नु रहेछ हेरौँ आज। ठोक्यो ठोक्यो। यहाँ चाहिँ गेम रहेछ तलतिर, होटलहरू रेस्टुरेन्ट चाहिँ बजार माथि बजार छिरिसक्नु। अब चाहिँ हामी राके बजार छिर्दैछौँ। यो चाहिँ मेन बजार भयो, यो पनि बजार आएछ। ए हाम्रो त यहाँ दर्शन गर्न थाल्यो दर्शन। यस्तो बजार चाहिँ यस्तो छ। ल अब चाहिँ हामी बजारतिर लाग्यौँ। हेलो गाइज,
हेलो गाइजहरू,
तर यो खाएर चाहिँ नफ्याल्नु ल, मान्छे चिप्लिन्छ बदामको बोक्रामा फेरि। यो खाने मान्छे हो कि पशु हो यसरी खाएर फ्याल्ने यार? खाएर एक ठाउँमा राख्दा हुन्छ त हो, अरू मान्छे चिप्लिन्छ। यता चाहिँ नाङ्लो व्यापार रहेछ। खोइ टोलीहरू आउन आऊ आऊ। हो कि के हो? हाम्रो दाइले कन्टेन्ट हेर्दै हुनुहुन्छ है। म चाहिँ फेरि कन्टेन्ट खोज्दिनँ है, जस्तो आयो त्यस्तो हो। बजार छिरियो त ल, बजारभित्र हेरौँ अब। यहाँ रहेछ आँप खाने हो। ए यहाँ टन्नै आँप रहेछ यहाँ। ऊ चिप्लिनेछ भाइहरू, यहाँ रहेछ आँप। नाङ्लो रहेछ यार यता। यता नाङ्लो रहेछ, नाङ्लो लाने हो। कसरी हो दिदी नाङ्लो? कसरी हो? एउटा दुईवटा लानुपर्छ कि घरमा नाङ्लो क्या। यसलाई भन्छ लाम्पाते सुर्ती, यो खान्न म त लाम्पाते सुर्ती भन्ने। ल एउटा लाग्यो भने 300, जोडी लाग्यो 500 अरे। नाङ्लो लाम्पाते सुर्ती यहाँ रहेछ। च्याट्ट लाएर ल यस्तै छ गाउँघरको बजार। अब हेर्दै जाउँ के के भेटिन्छ, त्यही त्यही किन्ने अब यहाँ। ल यहाँ चाहिँ नाङ्लो किनेर झन्डै पैसा नदिई भाग्यो है। यो टी सर्ट लाउने मान्छेलाई पक्रिनुपर्छ है, जो आए पनि भाग्छ नि, विचार गर्नु है दिदी। जोडीको 500, जोडीको 500।
जोडीको 500 दिदी?
ल व्यापार भइहाल्यो नि एकैछिनमा। जोडीको 500, एउटाको 300। ल आयो नाङ्लो नाङ्लो। घरमा बुहारी छ भने छिन्काउनु सिकाउनु पर्छ है। नाङ्लो आयो नाङ्लो। ल अब हामी लाग्यो फेरि बजार हेर्दै हेर्दै। ल जाउँ जाउँ जाउँ, ल्याउनेवालाले किन्दा नि हुन्छ, केही फरक पर्दैन। बदाम रहेछ, सिमी रहेछ, के के छ, अम्बक पनि छ, बारासी रहेछ, कागती, डालो, अम्बक रहेछ, ए हिउँ रहेछ। ल गाउँघरको बजार यस्तै हुन्छ है, गाउँघर मेला भनेकै हो, रमाइलो लाग्यो लाग्यो। ल टोलीहरू आयो, नाङ्लो किनेर आयो। अरू हराएर बिजोग छ नि टोलीहरू, के आफै नाङ्लो व्यापार गर्नुपर्छ कि के हो? ल ल चटपटे व्यापार भइरहेछ, नाङ्लो व्यापार। यहाँ चाहिँ धेरै जस्तो मान्छे नाङ्लो किन्न आउँछ है। खोइ कता गयो? आऊ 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 नाङ्लो व्यापार आऊ। बोकाइ चाहिँ खतरा छ है। आहा बोकाइ चाहिँ मरद छ। योचोटिको वर्ल्ड कप ए उचाल्नु त, उचाल्नु न योचोटिको वर्ल्ड कप। वर्ल्ड कप ए हो ल ठिक छ। ए वर्ल्ड कप योचोटिको। हामी चाहिँ बजारतिर ल यस्तै यहाँ कपडा पसलहरू रहेछ, सबजना नाङ्लो किनेर हिँड्दै हुनुहुन्छ।
सोद्धा पनि अनि थाहा पाउँदो।
के खाने अरे दाइ?
चिउरा।
चिउरा र के खाने?
भुजा मिसाएर।
ल टोलीहरूलाई चिउरा भुजा खाने सल्लाह हुँदैछ है। चिउरा र भुजा खाने अरे। ल जाउँ त यता मासतिर हेरौँ, मासतिर जाउँ।
त्यही भएर बोकेको त।
ल नाङ्लोमा फिजाएर खानुपर्छ चिउरा आज। ल बजार अब भ्रमण हुँदै हुँदै अब निस्किनु पर्ने हो बाहिर हामी।
एक दुईवटा सामान राखेर मुसा के तपाईँ, झिँगा के तपाईँ भन्दै हिँड्नुपर्छ कि।
ठिक छ है, ठिक छ। ल लाग्यो मासतिर आउँदा यता मासतिर छ क्या तिमीहरू। यहाँ चाहिँ हाम्रो राके बजार भोजपुर जिल्लाको इउँ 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 भन्ने ठाउँमा लाग्छ। यो चाहिँ वर्षमा एकचोटि लाग्छ, त्यो साउन 2 गते जहिले पनि लाग्ने बजार हो यो। यो लुगाहरू यतै पुरै कपडा पसल, चस्मा, के चस्मा लाउने चस्मा छ है त्यहाँ, चस्मा हो, चस्मा लाउने भएछ है चस्मा। यस बजार चाहिँ राना भन्नै लागिरहेछ। पोहोर पनि यस्तै थियो, त्यो पनि यस्तै छ। पोहोर पनि आएको नि म त। ल लागौँ लागौँ लागौँ। चुरा व्यापार हुँदो रहेछ साउन लागेसँगै चुरा। ल यहाँनिर चाहिँ फेरि आमामा प्याजी बन्दैछ, जुलबी बन्दैछ गाउँघरमा। देखिनुहुन्छ यता फर्केर हेर्नु त एकचोटि, देख्नुहुन्छ नि। ल बदाम लगेर जाउँ त टोली हो। यहाँ रहेछ बदाम। गाउँघरको मेलामा बदाम काँक्रा। ल ल ल के के छ खोइ हाम्रो कता गयो नाङ्लो बोक्ने मान्छे? नाङ्लो कता हरायो है? ल यहाँ कुल्फीवाला कुल्फी आयो कुल्फी आयो भन्न थालिसक्यो यहाँ। कुल्फी आयो कुल्फी आयो है। ओ ओ दा दर्शन दाइ, ओ नाङ्ले दाइ। ए बजारबाट निस्किनु पनि गाह्रो। ल बजारबाट निस्क्यौँ, अब हामी डाँडातिर लाग्यौँ है त। लागौँ लागौँ डाँडातिर लागौँ। गाउँघरको बजार घुमेर डाँडातिर लाग्यो। अब त्यहाँ बसेर चाहिँ अब घाममा बदाम खानुपर्ने, अब कुहिरो बसेर बदाम खानुपर्ने भयो। खोइ तपाईँले मागिलिनु भएको हेरौँ भुइँ कटहर।
यतिको चाहिँ छिटो माग्ने चाहिँ हुनुपर्छ, यतिको माग्ने भने चाहिँ भोकै राख्दैन है। कति रुपियाँमा माग्नुभयो? 100 रुपियाँमा हाम्रो दाइले माग्नु भएछ। र अब चाहिँ हामी लाग्यौँ उकालो। यहाँ चाहिँ सशस्त्र बेस क्याम्प रहेछ। ल सकियो बजार, ल निस्क्यो अबको डाँडातिर हामी।
300 भन्दै थियो। 300 रुपियाँ पाउ। ए मुठाको चाहिँ सस्तो रहेछ। ल यहीँ बसौँ। ऊ यहाँ यो चाहिँ अर्ग्यानिक बजार, यो चाहिँ ठिक छ नि, अप्ठ्यारो नमान्नु ल, खिचेँ मैले। ओहो
हामीलाई त त्यति पनि आउँदैन कि।
होइन भन्नुहोस् न ल, कस्तो छ त आलु?
घरबाट फेरि लिएको है।
ओहो
ए दिनुहुन्छ
एउटा चाख्न मिल्छ त? ल त
यहाँ दिनु त।
ल थाहा
गरिदिनु भएकोमा धन्यवाद।
ल हजुरको ल हामी खोटाङ्गे हजुर।
के गरेको? मागेको? के गरेको? मागेको? राम राम राम, के गरेको? मागेर पनि पाइने रहेछ त यहाँ त नि।
पहिला पहिला यही किनेर खानु आइन्थ्यो कि अहिले त घरमै हुन्छ नि है सरहरू।
ल है नाङ्लो किनेको काम लाग्यो है, मागेर पनि खुवायो यहाँ। ल अब हामीलाई मागेर नि खुवायो हाम्रो टोलीले।
यहीँ दियौँ हजुर, स्वीकार गऱ्यौँ तपाईँलाई धेरै धेरै।
तल चाहिँ बजार लाग्छ, हामी चाहिँ डाँडामा आएको छौँ, तर हाम्रो दाल चाहिँ यहाँ। लु बस्नु है झ्याट्टो लाएर, लु धन्यवाद है तपाईँहरूलाई। अब तपाईँहरूको भुँडी दुख्दैन, अब भुँडी दुख्दैन, मजाले खानुहोस् अब।
अजिङ्गरको आएर दैवले जुराउँछ भन्थ्यो।
हो कि के हो? अब हामी चाला गर्दैनौँ, यता दिनुभयो, अब भुँडी दुख्दैन ल।
हामीले त धेरै केही ल्याउनु सकिएन, यति मात्रै। आलु पनि पाउँदो रहेछ यहाँ।
मागेको यहाँ
ए लु धन्यवाद, धन्यवाद लु त्यसको लागि।
लु मागेर खाइयो है बजारमा। फेरि पनि हामी त माग्यौँ है, नाङ्लो तेर्छौँ है, नाङ्लो तेर्छौँ, नाङ्लो नाङ्लो तेर्छौँ, छोड्नु हुँदैन है।
अझै हजुरहरूको सदाबार जय होस्,
हाम्रो बहिनी होस् नभए नहोस्, तपाईँहरू जय होस्।
हाम्रो चाहिँ भए पनि नहोस्, तपाईँहरूको सधैँ जय होस्।
आज मागेरै भुँडी भराउने रहेछ बजार आएर। के हो नि? कसको फ्यान अरे?
ए मेसीको फ्यान भएर यहाँ टी सर्ट देखिरहेको है, सोधिरहेको रहेछ।
नाम दिन्छ लाप्पा नखेल्नु ल, मेसी भने लाप्पा खेल्छ। ल यहाँ मेसीको फ्यान अरे भेट भयो है। ल दुईजना
के बजारमा मेसीको फ्यान भेट्नु
राके बजार मेसी फ्यान भेटियो है यहाँनिर। ल
लु लु गरिदिनु नानी, लु लु मेसीले के गर्छ गरिदिनु त, लु लु छिटो, लु लु
ल ल देखाउनु पर्यो ल। ल ल नानी गरे गरे ल।
ए
ए
वान्स मोर, एकपल्ट फेरि
लु लु
ल सकायो सकायो, सुरु गरे त। भनेपछि हाम्रो नानी भित्रभित्र रोनाल्डोको फ्यान रहेछ है।
मेसीको नानी, मेसीको।
स्यु गर्यो नि त, स्यु गर्यो, रोनाल्डोको फ्यान रहेछ।
ए
ए ल ए दिदीहरू लाग्यो है, बस्नु है त। तपाईँहरू पर्नुभयो भोजपुरको, हामी पऱ्यो खोटाङको, लाग्यौँ हामी अब। ल बाई बाई दिदीहरू, बाई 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 बाई।
जाने नानी, जाने जाने कि नजाने?
हात मिलाउनु ल यहाँ, हात ल्याउनु त यसरी। ओके ल बाई बाई बाई। ल लाग्यौँ अब हामी चाहिँ मागी खाएर झऱ्यो है। पैसा बचाउने उपाय भनेकै यो माग्ने खाने बजारमा। अब
500 जतिको खाइयो त नि।
500 जति त मागेर खाइयो, अब खाइयो, अब घर जानु त होला नि होइन।
नाङ्लो किनेर
नाङ्लो किनेर नाङ्लोमा मागियो,
200को नाङ्लो किनेर 500को खाजा मागी खाइयो।
500को मागेर खाइयो होइन त। ल अब चाहिँ हामी झऱ्यौँ एकछिन बजार छिरेर निस्किन्छौँ हामी चाहिँ। ल अब चाहिँ हामी राकेबाट निस्किन लाग्यौँ, टोलीहरू सबैजना आफ्नो बाइकमा रेडी। ल यो राके बजार यस्तो झ्याप्पै अहिले हुस्सेले ढाकेको छ। ल ठेलौँ है, ठेल्नु बेला ठेल्नुपर्छ है, यो बेला बेलामा ठेल्नुपर्ने बाइक हो। ल ठेल्नुपर्छ है, नठेली हुँदैन है। ल अब चाहिँ हामी निस्किनलाई रेडी भयो। यहाँ मेरो भाइ निस्किसक्यो, अब हामी निस्किनु रेडी, निस्किनु रेडी। मेरो भाइ कस्तो लागिरहेछ बजार? मेरो भाइ साइला। ल अब चाहिँ हामी चढ्यौँ है त बाइकमा, टोलीहरू पनि चढ्दैछन्। ल टोलीहरू चढ्दैछ। अब चाहिँ हामी राके बजार छोडेर लाग्यौँ। यता रहेको छौँ भाइ, मेरो भाइ छ यहाँनिर, आजको गुरुजी मेरो भाइ, म प्यासेन्जर। र यहाँ हाम्रो टोलीहरू यहाँ छ, निस्किनु सबजना रेडी। ल निस्कौँ निस्कौँ, रेडी रेडी,
कहाँ माथि हौ?
निस्कौँ निस्कौँ।
सङ्गममै पस्नु भन्छ।
ल ल हामी चाहिँ निस्क्यौँ अब। ल हिँड निस्क, आउनुहुन्छ हिँड हिँड। ल ल अहिले चाहिँ अब हामी राके बजारबाट निस्क्यौँ है त। हुस्सेले झ्याप्पै केही देखेको छैन है, यस्तो छ।
आयो, तर पछाडि घोच्दैछ मलाई उसले लाम्बादे सुर्तीको डाँटले। चलो चलो। ल यहाँ टोलीहरूको बाइक यहाँ राखेको होला अघि।
ओहो ओहो,
उडायो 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 उडायो।
उडायो उडायो।
ल हामी लाग्यौँ ल। ल फर्केको, बाई बाई। ल त ए हुस्सेले के नदेखिने भयो। लाग्यो लाग्यो, अब चाहिँ लाग्यो। ए हुस्सेले केही देखिँदैन। ए ल अब चाहिँ हामी यहाँ दागबुरा भन्छ फर्केर आइसक्यौँ। तर यहाँ हाम्रो सरले चाहिँ दामी हेलमेट लाउनु भयो यार। यो कुन कम्पनीको हेलमेट हो? मेड इन कुन हो? ल यहाँ अब चाहिँ लाग्यौँ अब हामी मेड इन राके, मेड इन राकेको हेलमेटै यो चाहिँ। ल यस्तो हुन्छ है राकेको हेलमेट हेरिराखौँ है साथी हो, यस्तो हुन्छ राकेको हेलमेट। ल लाग्यो अब हामी अर्ग्यानिक हेलमेट। अब लेकतिर अहिले यस्तो छ है, हुस्से लागेर चिसो चिसो झ्याप्पै लाएर म पसेँ बाइक पछाडि। ल हिँड्यो मेरो पाइलट, प्लेन उडायो। फेरि खाला मुन्छे नउडाउ, बाटैबाट उडायो उडाउँछ है। ल
पातो जाने जाउँ बाटैमा
लाग्यो हामी अब घरतिर। राके बजार भरेर बाखा बारासी र सबै बारासी भुइँमा रुख बारासी मात्रै हेरेर आइयो।
दाइ होइन उता
फेरि बाखा बारासी चाहिँ भुइँ कट। अब चाहिँ हामी अघि माथिल्लो बाटो आएको छौँ, अहिले चाहिँ तल्लो बाटो लाग्यो। अघि चाहिँ हामी माथिबाट थियो, तल्लो बाटो लाग्यो। त हुस्से यस्तो डेन्जर लागेको छ है, आम्मामा हुस्सेले के यहाँको त्यहाँ देखिँदैन। अब चाहिँ हामी गुम्बाबाट डाइरेक्ट भन्दै खर्क बजार निस्किने हिसाबले लाग्यौँ। हुस्से मजाले लागेको छ है त लेकतिर। ल यो बाटो चाहिँ पहिलोचोटि हिँडिँदैछ है त, कस्तो छ बाटो हेरौँ अब। पछाडि अरू टोलीहरू पनि आउँदै हुन्छ, पछाडि छ हुस्से त झ्याप्प लागेको छ हुस्से चाहिँ। आम्मामा यस राके बजार रमाइलो भयो। गाउँघरको बजार हो, अब त्यस्तो साह्रो त उठी सहरको जस्तो सबै कुरा त पाउनु पाउँदैन, केही पनि पाउँदैन। चिसो पनि यति चिसो छ साला, बाटो पनि कस्तो हो यो यार।
कुन बाटो यहाँ माथिबाट लगेको भन्छ,
माथि माथिबाट आउनु पर्ने, माथिबाट भयो माथिबाट।
माथिबाट।
ल माथिबाट आउनु, तलबाट झऱ्यो टोलीहरू पनि। यतातिर बाटो माथि भन्दा चिल्लो चाहिँ कम रहेछ। अब हेरौँ उता चाहिँ कस्तो छ। सुरु सुरु चाहिँ यस्तो छ, फेरि अन्तिममा हिरोको खेल अन्तिममा आउँछ जस्तो बाटो अन्तिममा आयो भने पो टेन्सन होइन साइला। ए बाटै छैन यस्तो छ है। केटोले पो निकाल्दैछ बाइक, बटार बटार निस्किन्छ त बाइकै अड्कियो अब चिप्लेर यहाँनिर। ल केटोले त मासतिरै फर्कायो त बाइक त। आम्मामा केटाहरूले कुदाउँछ कुदाउँछ है। आयो आयो टोली हो, माथि टोलीहरू आउँदैछ अरू। भित्ता भित्ता यता सक्दैन, भित्ताबाट भित्ता भित्ता आउनु न, भित्ता भित्ता आयो। बिस्तारो है बिस्तारो है। ल गयो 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 गयो, आयो दाइ। ल त सिङ्गल आयो, बिस्तारै भित्ता भित्ता। ल आयो दर्शन दाइ, बल गऱ्यो। ल है लेकको बाटो यस्तै हुन्छ चिप्लेर है। बिस्तारै गयो, बिस्तारै बिस्तारै बिस्तारै। अब फुट ब्रेक टेक्यो। टोलीहरूले झार्यो है बाइक। ल ल झऱ्यो बाइक। हाम्रो सरको टोली फेरि खतरा छ नि, मेड इन राखेमा छ। यताबाट बाटो छैन हो, यहीँबाट झार्नुहुन्छ। ल लड्नुहुन्छ है त बिस्तारै है, अग्लो मान्छे हुन्छ थाम्नुहुन्छ बाइक। ल त्यसरी बाइक चिप्लिन्छ अनि ऊ बाइक यहाँ कुदाउनै पर्दैन, आफै हिँड्छ बाइक, ब्रेक स्रेक केही चाहिँदैन, स्टार्ट गर्ने छोडिदिने है। ल ऊ बाटो यस्तो छ, लेखको बाटो हो। ल निस्क्यो निस्क्यो, ल जाउँ जाउँ जाउँ। ल बल्ल तल्ल दुःख सुख निकाल्यौँ है। हाम्रो राके बजारको सङ्घर्ष यस्तै छ है, खाल्टोतिर छिरी गएर बाइक चिप्ली गरेर भन्दा नि चिप्लो छ क्या, चिप्लो धेरै। ल ल जाउँ जाउँ हिँड्नु। ल ल बिस्तारो त लाग्यौँ अब। बाटो चिप्लो छ, चिप्लिँदै अनि हिँडिरहेको छौँ हामी। बाटो त यति चिप्लो छ कि बाइकको कन्डो आफै पुलुक पुलुक चिप्ली जाँदैछ पछाडि, अनि यस्तो चिप्लो छ अनि आमामामा बाटो यार। लेकको बाटो त त्यत्तिकै चिप्लो नभएको क्या, चिम्टिया हुन्छ नि त, अनि झ्याप्पै चिप्लो हुन्छ। बाटो कता
अनि यहाँबाट चाहिँ त्यो जस्तो त ढुङ्गा ढुङ्गा छ त।
बाटो कता कता। अनि ल यता चाहिँ अलिक राम्रो रहेछ बाटो, चिप्लेर के बिजोग नि, तर भन्दा नि कस्तो हरर मुभी सिन जस्तो भइरहेछ होइन?
आहा, क्या
आमामा सिन त यार हरर मुभी सिन यार, चिप्ल्यो भने साँच्चीकै हरर भइन्छ।
हो त है।
अनि हेर त सिन यस्तो दामी भइरहेछ, भुसे लागेर छलायो छलायो। सिन चाहिँ बवाल छ है, आमामा सिन चाहिँ वाउ हुनेछ, वाउ ओ my God वाला सिन छ है त सिन चाहिँ। ल यस्तो छ सिन अनि हरर मुभी जस्तो। ल राके जाँदाको यहाँनिर बाटो यस्तो छ है। अब भाइले चाहिँ डबल निकाल्छु भन्दैछ केटोले। आमामा केटोले पेल्यो पेल्यो, आमामा केटोले पेलेर निकाल्यो यार। यो बाटो यस्तो डबलै केटोले पेल्यो त। ए हामी त आयौँ है, डबल आयौँ, हामी त डबल आयौँ है, डबल आयौँ, डबल 220 हो, 220 रेकर्ड ब्रेक गर्यो। ल टोलीहरू आयो, ल दामी लाग्यो। ओ चिप्लिसक्यो दाइहरू माथि। दाइ गाउँको बाटोमा मेरो दाइ चिप्लेर चिप्लेर युके जानु नसक्ने भइसक्यो है। त्यहाँ खाल्टोमा छिरी जानु होला है। ल ल हिँड हिँड ल हिँड हिँड ल ल लाग्यो। टोलीहरू लास्टै चिप्लिसक्यो आज। अनि यस्तो बाटोमा चाहिँ कस्तो त यहाँ हेरौँ न, अनि बाटै यस्तो छ, अनि चिप्लिने बाटो पुरै, अनि नचिप्लिने ठाउँै छैन यहाँ। अनि यहाँ त कुदाउनु सकिएन भने त एकैचोटि काल्ला मुनि कि तिन पल्ट खाइन्छ। यस्तो छ बाटो हेरौँ त है, सबै दुला दाली के के छ के के ल यस्तो अवस्था छ। अनि अगाडि बढ्नुहोस् मान्य सदस्य, यस्तो छ नि त बाटो त यहाँ फेरि। ओ गाडी गाडी बाइक गाडी हो, बाइक गाडी हो, सिङ्गल सिङ्गल ठेल्नुपर्छ। हो यतिको साथी चाहिन्छ एकजना। दाइ कस्तो भइरहेछ? भाइले उच्काएर राखेले हो नि त, राखेले उच्काएर ल्याएको नि त हो, दुःख दिनु परेन। बाटोहरू त सब यस्तो छ अनि कुल्लै कुलो कुदाउनुपर्छ बाटो त, अनि बाटै छैन, यस्तो हालत छ अनि हाम्रो। यो त अगाडि बढ्नुहोस् मान्य सदस्य जस्तो भइगयो नि। सक्नु न नि सिङ्गल झर्नु है। एकजना उफ्री झऱ्यो, एकजनाले डोर्याउँदा डोर्याउँदै छोरी पठायो। ल बाटोमा त यस्तो छ नि त, यही बाटो यस्तो हेरौँ न एकचोटि। अनि यस्तो बाटोमा धन्दा पो हिँडिरहेको छौँ हामी टोलीहरूसँग। अनि
ठ्याप्प बस है,
ल म यहाँ मजाले बस्छु, तिमीले चाहिँ कुदाउन।
डेन्जरै भयो क्या।
यता त भर्खर मकैको चौर पलाउँदो रहेछ लेकतिर, उहाँ हाम्रो पाकेर खाइसक्नु लागिसक्यो, भाँचिसकिसक्यो। ल ल ल ल ल
तलबाट गर्नु भिडियो।
गयो गयो गयो। ल हाम्रो भाइले फेरि डाँडातिर हाल्यो, कस्तो छ बाटोको नि, हाल्नु त हालेको टोले।
छैन कि हो, होइन हुँदैन।
हिलो माला हिलोमा के हुँदैन। ल भाइ बिस्तारो है, हाम्रो दाइलाई पो गाह्रो भइसक्यो त, झुन्डाको झुन्डा गर्छ दर्शन दाइले,
220 लभर भनेको यस्तै हो।
गाह्रो छ है गाह्रो। ल ल है ल हाम्रो बाटोको हालत हेरौँ है, घरि कता के ठोकिने घरि कता के ठोकिने, दुःख सुख हिँड्दैछौँ हामी। अगाडिकोहरू बिजोग अवस्थामा हिँडिरहेछन् टोलीहरू। ओ लाइनमा झरेर लाइन लाइन,
सिङ्गल पो यता सिङ्गल
सिङ्गल हो झरौँ
हो। होइन होइन, चढ्नु तपाईँको
ल, झाऱ्यो झाऱ्यो सिङ्गल सिङ्गल।
बिस्तारो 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 बिस्तारो। मेरो त घाँसबारीतिर गयो है मेरो बाइक त। झरौँ झरौँ बिस्तारो। ए त्यो त बाटो छैन होला हौ। झरौँ है झरौँ है, झरौँ झरौँ टोली हो झरौँ। ल मेरो भाइले चाहिँ उडाउँदै झार्यो बाइक के टोली। ए है है अरू साथीहरू चाहिँ पछाडि अड्क्यो। है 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 पछाडि बस्ने मान्छे पनि त्यति उफ्रिँदैछु त म त। पछाडि बस्ने मान्छे यति उफ्री गइदिएछ। अनि बाटो पनि बाटै रहेछ नि त फेरि। आमामामा त्यो माथि अगाडिको राइडर बाइक पो खतरा हिँड्दैछ त, टिभीएसको राइडर। टोलीले बटार्यो ल, निकाल्यो निकाल्यो। ए तेरि बाटो हेरौँ है ल, बाटो गाउँको राक्षस हमाल बाटो। ले गाउँको राक्षस हमाल बाटो आयो है। टोलीहरू लड्दै पड्दै नै आउँदैछ। ओ मासतिर रहेछ बाटो, कि हिलोबाट निकाल्ने हो र?
सटर लैजाउँ है।
कता लाने लैजाऊ, जता लगे नि हुन्छ, लान्छ लैजाऊ, तर गाडी लाने वाम्मै छ क्या फेरि। लग्यो लग्यो।
नलिन्न।
कहाँ माथि खुट्टा उचालेको नि, नलिने नि खुट्टा उचालेको माथि। ल हाम्रो आजको मेला बबाल रमाइलो भइरहेछ।
अब मैले हालेकै भएर बुढाले पनि हाल्छ नि फेरि, यहाँबाट हाल्छ नि होइन क्या।
ल नयाँ बाटो आउने भएर सबैजना बेहाल अवस्थामा छौँ यहीँ। नयाँ बाटो आउने भएर माथिबाट ढुक्कै हुन्थ्यो, यो बाटो पुरा खेतबारीभन्दा गैबारको रहेछ। यस्तो छ हालत हाम्रो। ल हामी लाग्यौँ अब एकचोटि भन्ज्याङ खर्क निस्किँदैन हिँडेको। ल जाउँ जाउँ जाउँ। बनायो है बनायो, चावाले बनाउनु बनायो, चावा भन्दा नि उसले बनायो के भन्छ। बाटोले त बलात्कारै गरेको छ नि आज त, भन्नु मात्रै पो नभएको त। माथिल्लो बाटो आएको जितिने रहेछ, तल्लो बाटो आएर दुःख पाइयो। लेकको बजार आउँदा यस्तै हुन्छ, अब चिन्टिया माटो चौरी त्यस्तै हुन्छ। यहाँ मेरो ड्राइभर अलिक प्रो परेर मात्रै, नत्र त आज कतिचोटि पछारिन्थ्यो पछारिन्थ्यो नि। कुरै नगरौँ न, यहाँ टोलीहरू घिसार्दै सबै यसरी गाउँमा बस्नेहरूले कुदाइरहेको छ क्या, सबै गाउँतिरको प्रोहरूले घिसार्दै घिसार्दै हिँडिरहेछौँ नि। जस रमाइलो चाहिँ रमाइलो भइरहेछ। अब चिसो भएर टोपी सोपी लाएर हिँडिरहेको छौँ। आज हाम्रो दाइलाई चाहिँ निकै गाह्रो पऱ्यो है, आज हाम्रो दर्शन दाइलाई गाह्रो भयो, तानिदिनुपर्छ कि। खै आयो दाजु, आयो आयो आयो, युकेको बल आयो, चौरीमा चिप्ल्यो, आयो आयो। चौरीमा छिर्नुभयो क्या, चौरीमा छिर्नुभयो, रमाइलो भएछ नि दाइ। ल हामी चाहिँ फाइनली भन्ज्याङ खर्क आइपुग्यो। जाँदा माथिल्लो गएको, तल्लोबाट आइयो, चिप्लिँदै चिप्लिँदै आयो। ल अब चाहिँ हामी भोजपुर र खोटाङको सिमाना आइपुग्यो त, भोजपुर बजार। ल बल्ल बल्ल म चाहिँ यहाँनिर पिके जस्तो बसिरहेको छु, हेलमेट लगाएर पिके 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 गर्दै। यो युक्सन भाइ हेलमेट नलाउने अरे नि त, त्यही भएर मैले हेलमेट लाउँदैछु। यस्तो बाटो छ नि, पानी छेक्छ भनेर हेलमेट लगाएको। अब चाहिँ हामी यहाँ भोजपुर जिल्ला क्रस गऱ्यौँ। अब चाहिँ ठ्याक्क उयो बिजुलीको पुलबाट भोजपुर जिल्ला क्रस गर्छु। लाग्यो लाग्यो लाग्यो। ल ओ मेरो दाइ कहाँसम्म? ए ल ल अब चाहिँ ल ठ्याक्क खोटाङ जिल्लाको जन्ते ढुङ्गा गाउँपालिका छिरियो है त। के हो यहाँ त पुरा पक्रिने काम हुँदैछ कि के हो, छेकेर ल आइपुग्यो, चिप्लिँदै चिप्लिँदै टोलियो, आयो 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 आयो। अब चाहिँ टोलीहरूसँग छुट्टिने बेला भयो, हामी चाहिँ ठाटी आइपुग्यौँ। लड्दै पड्दै उफ्रिँदै पाप्रिँदै झऱ्यो। अब यहाँबाट टोलीहरू लाग्छ म बटेतर्फ, हजुर म लाग्छु उतिर। यहाँ सदा धेरै आजको लड्ने मान्छे, तर तपाईँलाई मैले जितेँ नि यहाँ आइपुगेपछि एकैचोटि उडेँ म, तपाईँ त अलिअलि मात्रै घर, म त उडेँ नि त एकैचोटि। ल हामी चाहिँ अब राके बजार सकेर छुट्टिने बेला भयो।
ल म काठमाडौँ गएँ भने म तिमीलाई फोन गर्छु, तर भात उता जान्छु।
ल टोलीहरू ल अब लाग्यो। ल ओके, ल छुट्टो भयो त। ल बिस्तारो जानु, राम्रोसँग जानु, म उडे जस्तै नउड्नु।
ल अब चाहिँ टोलीहरू जाँदैछ, अब हामी चाहिँ झर्छौँ तलतिर। अब यहाँबाट हामी ओह्रालो झर्छौँ, टोलीहरू चाहिँ चिसापानी हुँदै जान्छ। ल टोली हो, बाई बाई, ल सी यू, ल बाई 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 बाई, ल बाई बाई। टोलीहरू लाग्यो अब। ल टोलीहरू बाई बाई। बाइक पनि स्टार्ट हुनु मानेको छैन, अब त्यहीँ छुट्ने बेलामा बाइकलाई चिसो लागेछ। ल टोली बाई बाई, फेरि भेटौँला है त। ल बाई बाई, ल बाई बाई, ल जानु है त राम्रोसँग। ल अब चाहिँ हामी लाग्यौँ तिनजना बाइक चढेर सरर, टोलीहरू गयो। अब म चाहिँ रेनकोटमै चढेँ पनि। ए रुखमा अड्क्यो मेरो क्यामेरा। हिँड न हिँड, भइसक्यो, हिँड हिँड, अर्क्यो कि रुखमा। गाउँ फर्किँदैछौँ, देब्रेको जङ्गल हुँदै। यो हाम्रो भाइलाई पनि हामीले टिपी लिएको छौँ। केटो कुकुरा टोकेको छ, कुकुर भुक्छ भने डर मेरो भाइ। हाम्रो अगाडि हाम्रो ड्राइभरमा साइला, दुईजना प्यासेन्जर हामी। यस्तै छ गाउँको बाटो। अब चिप्लो चाहिँ डेन्जर छ, अब यहाँ त अलिकति चिप्लो छ बाटो। केटोले जस कुदाउँदै कुदाउँदैछ, दुःख सुख हिँडिरहेको छौँ है। अब चाहिँ हामी फाइनली घर पनि आइपुग्यो भन्दा पनि हुन्छ, थालामा आइपुगिसक्यो। अब यहीँ भोलि मल हान्नुपर्ने छ उमा धानमा झारमौरो, त्यहाँ मल लिएर हिँडेँ। पानी परेर रेनकोटसँगै छु म चाहिँ। आज जस राके बजारको रमाइलो पनि भयो, यादगार पनि भयो, दाइहरूसँग रमाइलो गर्दै हिँडियो, यी टोलीहरूसँग हिँडिँदैछ। अब ल लाग्यो, यति भन्दै अब छुट्यौँ, अब फेरि हामी भेट्नेछौँ। के bye bye, see you guys. ल।